प्राय।
है, त्यसो भए तपाईँ त व्यस्त हुनुहुन्छ नि त, आफ्नै क्षेत्रमा व्यस्त हुनुहुन्छ, ग्रह दशा हेर्नुहुन्छ अनि ग्रह दशा हेरेर समस्या छ भने समस्याको समाधान पनि दिनुहुन्छ होइन? अहिलेसम्म तपाईँले हेर्नुभएका ग्रह दशा हेर्नुभएका व्यक्तिहरूमध्ये त्यस्तो सम्झन लायक कुनै एकजना व्यक्ति जसको ग्रह दशा चाहिँ अति उत्कृष्ट अथवा अति नराम्रो, त्यस्तो कोही सम्झिन सकिन्छ धेरैहरूमध्ये?
कुनै पनि
हजुर, अविस्मरणीय हुन्छ नि।
कस्तो चाहिँ के अरे अब त कुनै पनि क्षेत्रको भन्नुभयो कि के?
हजुर हजुर,
त्यसरी गरेर हेर्दाखेरि चाहिँ मैले राजा महेन्द्र,
राजा महेन्द्रको ग्रह दशा तपाईँले कहिले हेर्नुभयो?
होइन, हामीले ज्योतिष पढ्ने क्रममा पनि ऐतिहासिक कुण्डलीहरू भनेर हेरिन्थ्यो।
राजा महेन्द्रको तपाईँले कुण्डली हेर्नुभयो।
हजुर,
तपाईँलाई अहिले सम्झिनु पर्दाखेरि चाहिँ अविस्मरणीय कुण्डली हेरेको व्यक्तित्व चाहिँ राजा महेन्द्र हुनुहुन्छ
मलाई मतलब जति कुण्डलीहरू हेरेँ नि, हेरेको मध्येबाट मलाई चाहिँ राजा महेन्द्रको कुण्डलीको चिन्तन चाहिँ बढी आउँछ कि दिमागमा, कुरा त्यो।
है। राजा जस्तो मान्छेको कुण्डली हेर्नु पनि एउटा सौभाग्य पनि भयो। हुन त जसले जतिखेर हेरे पनि भयो नि, जसको हेरे पनि भयो नि यो कुण्डली हेर्ने कुरा त होइन। जन्ममिति नाम ठहर भइसकेपछि
होइन, जस्तो अब यस्तो भयो, जसले जतिखेर भन्दा पनि ज्योतिषीसँग भेटेर ज्योतिष देखाउने हुन्छन् नि जातकहरूले चाहिँ, अब त्यो निश्चित समयहरू तोकिएकै हुन्छ, त्यो समयमा आएर देखाउने गरिन्छ। जस्तो अब हामीले अध्ययन गर्ने सिलसिलामा त अब अध्ययनको हुन्छ, हामीलाई जतिखेर फुर्सद हुन्छ त्यतिखेर अब हामीसँग विभिन्न उपलब्ध हुन्छन्, ती उपलब्ध भएका कुण्डलीहरू हेर्ने अनि त्यसको बारेमा चिन्तन गर्ने, त्यसको बारेमा चाहिँ त्यो ग्रहको फलको बारेमा कुन पुस्तकले अथवा कुन शास्त्रले के बताएको छ त्यो खोजी गर्ने, एक आपसमा कम्पेयर गर्ने गरिन्छ।
ज्योतिष शास्त्र हुन त वैज्ञानिक शास्त्र पनि भनिन्छ होइन। अङ्क गणितीय हुन्छन्, विभिन्न भूमण्डलीय ग्रह उपग्रहका कुराहरू आउँछन्। तर ज्योतिषीहरूलाई चाहिँ यो हिन्दू राष्ट्रप्रति होइन, हिन्दू धर्म, हिन्दू धार्मिक परम्परा संस्कृतिप्रति चाहिँ बढी नै लगाव हुन्छ नि होइन। तपाईँ अहिले गणतान्त्रिक नेपालमा हुनुहुन्छ। अब हिन्दू राष्ट्रको माग प्राय ज्योतिषीहरूले गरेको पाइन्छ, तपाईँको चाहिँ के छ विचार?
होइन, यो त माग गर्न पर्ने त्यस्तो स्थिति बनाउनै हुन्थेन कि। जस्तो राजनीतिक पक्षले त्यो गल्ती गर्यो अनि त्यसपछि गएर कस्तो भन्नु होला भनेदेखि म आजसम्म जुन परिचयमा थिएँ अबदेखि म परिचय फेर्छु भन्दा त्यति राम्रो कुरा होइन कि है। जस्तो तपाईँ फल्लोको छोरो भनेर चिनिनुहुन्थ्यो आजसम्म, भोलिदेखि चाहिँ त्यसो होइन म फल्लाको छोरो भनेर चिनिन मिल्छ र? यस्तो भयो कि त्यो धर्मको विषयमा त्यो भएको है। भन्नलाई चाहिँ हाम्रो पाश्चात्य चाहिँ तिरबाट आएको राजनीतिक शास्त्रमा चाहिँ पोपहरूको अति अत्याचारको कारणले गर्दाखेरि चाहिँ सेकुलरको चाहिँ कन्सेप्ट बनेको हो विदेशमा चाहिँ। नेपालको हकमा त्यो कुरा थिएन है। सेकुलर र धर्मनिरपेक्ष फेरि फरक हो। सेकुलरको चाहिँ खास मिनिङ चाहिँ पन्थ निरपेक्ष हो, धर्मनिरपेक्ष होइन है। अनि पन्थ निरपेक्ष भनेको कस्तो भन्नु होला भनेदेखि जस्तो हामी हिन्दू छौँ नि, हिन्दूभित्र बुद्धिस्ट पर्छन्, हिन्दूभित्र वैदिक पर्छन्, अनि जैन पर्छन्, किराँत पर्छन्, त्यसै गरी चाहिँ सिख पर्छन् होइन, यी ओमकार परिवार सबै पर्छन् होइन।
त्यो भनेको के हो?
अनि पन्थ भनेको के भन्नु होला भनेदेखि चाहिँ त्यही वैदिकभित्र पनि है, हिन्दूभित्रको एउटा वैदिक पाटो छ, त्यो भित्र पनि त्यहाँ शैविक छ, चाहिँ वैष्णव छ, शाक्त छ, लगायत विभिन्न पन्थहरू छन् के भनेको चाहिँ सम्प्रदायहरू छन्। अनि त्यो सम्प्रदायहरूको मूल्य मान्यताहरू फरक फरक छन् होइन। अनि त्यसपछि जस्तो मानिलिनुहोस् एउटा पन्थको व्यक्तिले अर्को पन्थको चाहिँ मार्गलाई चाहिँ विभिन्न तरिकाबाट बुझेको हुन्छ त्यहाँ होइन। जस्तो तपाईँ चाहिँ म्याथमेटिक्स पढ्नु भएको विद्यार्थी हुनुहुन्छ, अर्को एउटा साइन्स पढेको विद्यार्थी छ भनेदेखि चाहिँ ती दुईजना विद्यार्थी मध्येमा चाहिँ आफ्नो आफ्नो मान्यता हुन्छ नि त होइन। तपाईँ चाहिँ गणितको साधनामा हुनुहुन्छ, ऊ चाहिँ विज्ञानको साधनामा छ होइन। तपाईँ छुट्टा छुट्टै मान्यता बनाउनु भएको हुन्छ, मनोविज्ञान हुन्छ। अनि कहिलेकाहीँ के हुनसक्छ भनेदेखि त्यो दुईटाको कन्ट्राडिक्सन हुनसक्छ होइन।
हो, त्यो नहोस् र त्यसलाई समाजमा चाहिँ त्यसले कुनै हानि नगरोस् भनेर र त्यसप्रति चाहिँ सम्बन्धित राज्य अथवा सम्बन्धित सरकार चाहिँ निरपेक्ष रहनेछ भन्ने कुरा चाहिँ पन्थनिरपेक्ष हो।
हजुर,
धर्मनिरपेक्ष भनेको त के भयो भन्नु होला भने धर्म मान्नु पर्दैन, धर्म नमानेपछि जति भ्रष्टाचार गर्न पनि पाइन्छ। अहिले कुनै काम तपाईँको चाहिँ देशको हितको लागि भएको छ, तपाईँले त्यो पाउनु भएको छ अहिलेसम्म?
देशको हितको लागि पनि भएका छन् र भ्रष्टाचार पनि भएको छ भन्ने कुरा सत्य हो, तर धर्मनिरपेक्षता हुँदैमा भ्रष्टाचार गरिनुपर्छ भन्ने पनि छैन।
एउटा मलाई बताइदिनुहोस् न, देशको लागि यो काम राम्रो भयो भनेर एउटा बताइदिनुहोस् न।
तपाईँले धर्मनिरपेक्षता हुनु भनेकै भ्रष्टाचार गरिनु हो भनेर दाबी गर्नुभएको हो।
हो, मैले भनेको धर्म निरपेक्ष भनेको धर्म नमान्ने, धर्म नमान्ने भनेपछि के मान्ने त भन्दा पाप गर्नु मान्ने के हैन। निर्मला लगायतका चाहिँ जतिको हत्या बलात्कार भयो हैन, त्यसमा सरकार निरपेक्ष भयो, सरकार छ त्यसको बारेमा केही पनि गर्दैन। ऊ अहिलेकै गृहमन्त्रीले म गृहमन्त्री हुँदाको भोलिपल्ट भनेर चाहिँ भनेका भिडियोहरू त तपाईँहरूसँग होला नि होइन, त्यो खोजी गर्छु भनेर भनेका खै त गरे अहिले अझै पनि तिनलाई अझै पनि त नाकमुख देखाएर सुन्नुहोस्।
निर्मला पन्तको हत्याराको खोजी गर्छु भन्नुभएको हो। त्यसो भए गृहमन्त्री रवि लामिछानेले धर्म नमानेको कारणले, निरपेक्ष भएको कारणले त्यसो गर्नुभएको हो र?
हुन त उनी अब मैले यो धेरै ठाउँमा बताएको छु, हेर्नुहोस्, कुनै दिनमा उनी र म एउटै टेलिभिजनमा थियौँ, हामी काम गर्थ्यौँ, त्यो हिसाबले चाहिँ हामी सहकर्मी भयौँ।
उहाँले मान्नुहुन्छ, टीका लगाउनुहुन्छ, हजुर, राम्रोसँग चिन्नुहुन्छ गृहमन्त्री रवि लामिछानेलाई?
यद्यपि कार्यक्रम फरक हो, उनले चलाउने कार्यक्रम चाहिँ जनतासँग सिधा कुरा चलाउँथे, मैले चाहिँ ज्योतिष प्रोग्राम चलाउँथेँ होइन।
हजुर,
तर पनि हामी एउटै संस्थामा कुनै दिन रहेको हुनाले साथी भए होइन। त्यो हिसाबले मैले अब साथीको उसबाट पनि मैले केही गर्नुपर्ने हुन्छ। तर उनलाई मैले देखेको चाहिँ उनको बारेमा मैले भन्नुपर्दाखेरि के देखेँ भनेदेखि धर्मको बारेमा उनले खासै बोलेन। देशमा यस्तो खालको षड्यन्त्र भएको छ नि यो धर्मनिरपेक्ष गराउन। हिन्दू राष्ट्र त्यो भनेको ओमकार परिवारको साझा स्थल हो। हेर्नुहोस् है, सबैको पहिचान हुने कुरा चाहिँ हटाउँदाखेरि अथवा हटाएको विषयमा उनी बोल्न सकेनन्, अथवा त्यो राखौँ भन्ने कुरामा उनी बोल्न सकेनन्।
उनी बोल्नु पर्थ्यो यो विषयमा भन्ने तपाईँको चाहना।
यो कुरा त छर्लङ्ग भन्छ नि, यो कुरा त छर्लङ्ग देखाउँछ नि। जब जुन पार्टी, जुन राजनीतिज्ञ अथवा राजनीतिक कर्मी यो विषयमा देशको सबैभन्दा मुख्य पहिचानको विषयमा बोल्न सक्दैन भनेदेखि त्यो कति राष्ट्रवादी, त्यसलाई त तीबाट थाहा भइहाल्यो नि यो यसले के गर्न आएको भनेर। त तपाईँको
त्यसो भए तपाईँ गृहमन्त्री रवि लामिछानेप्रति असन्तुष्ट हुनुहुन्छ उहाँले त्यो मामलामा।
त्यो मामलामा
अरू मामलामा तपाईँ सन्तुष्ट हुनुहुन्छ? जस्तै अरू अरू मामलामा
हजुर होइन, अरू मामलामा जस्तै उनले एकैचोटि राजनीतिक पार्टी खोलेर छोटो समयमा युवाहरूको मन जित्न सफल भए, त्यो कुरामा चाहिँ राम्रै भनियो।
हो,
तर के भयो भने फेरि तेरो पनि के भयो भन्नु होला भने सत्तामा गएपछि तिनै विदेशीहरूको नोकर चाकर बनेर तिनैको इसारामा देशलाई बर्बाद बनाउने, राष्ट्रलाई बर्बाद बनाउने, नेपाली नागरिकको आँखामा छारो हाल्ने, भविष्यमाथि खेलवाड गर्ने कामलाई नै निरन्तरता दिने त भइछ नि भन्ने त प्रुफ भएन र भने मैले भन्नुपर्छ।
बाध्यतामा पर्नुभयो भन्न खोज्नुभयो।
यसरी यसरी एउटा साथीको बारेमा मैले यति भन्न तपाईँहरूले कर गर्नु छ मलाई, तपाईँले त यो बुझ्नु भएको छैन।
तर पनि अन्य पार्टीका अन्य केही नेताहरूभन्दा त रवि लामिछानेले नयाँ पार्टी खोलेर केही नयाँ गर्न खोजेको त हो नि।
होइन, एउटा कुरा के हो भन्नु होला भने के भनिन्छ भन्नु होला भनेदेखि साधु हुन चाहिँ 100वटा काम चाहिँ राम्रो काम गर्दाखेरि बल्ल साधु बन्छ अरे। हेर्नुहोस् है, राम्रै तपाईँलाई शिक्षा दिएको होला, उसलाई चाहिँ उपकार गरेको होला, अर्कोको उपचार गरेको होला, अर्कोलाई चाहिँ कुनै कठिनाइबाट मुक्त गरेको होला, यस्तै यस्तै गर्दाखेरि बल्ल धेरै गुणले सम्पन्न भएपछि साधु हुन्छ। त्यो साधुले एउटा मात्रै काम गल्ती गर्यो, एउटा मात्रै चोरी गर्यो भने त्यो सिद्धियो।
त्यसो भए रवि लामिछानेले एउटा मात्रै गल्ती गरेको कारणले, केही गल्ती गरेका कारणले,
होइन, गल्ती धेरै गरेका होलान्, तर भन्न खोजेको मैले चाहिँ सङ्केत गर्न परेको मात्रै एउटा गल्ती गर्दाखेरि पनि जनताले कसी लगाइहाल्छन् नि त।
त्यसो भए अब रवि लामिछानेको राजनीतिक भविष्य अलि
मैले धेरै भनेको छु रविजीको बारेमा, न्युजहरूमा आइराखेको छ,
अब के गर्दाखेरि चाहिँ रवि लामिछानेको राजनीतिक भविष्य उज्जवल होला?
त्यो पनि बताएको छु है मैले है। उहाँका ग्रह स्थिति यस्ता छन्, यस्तो यस्तो गर्नु भनेर बताएको छु। अब त्यो उहाँले कति सुन्नु भएको छ, सुन्नु भएको छैन, उहाँको पारिवारिक स्रोतलाई नै भनेको पनि छु। त्यस हुनाले अब जे होस् यति मात्रै तपाईँहरूले फेरि चाहिँ हामीलाई भनेर भन्नु होला, अरू मिडियालाई त भनिस मलाई भनेर भन्नु होला।
रविजीको ग्रह पनि त्यति धेरै सहज चाहिँ छैन। कस्तो भन्नु होला भने ग्रहमा बढी कुनै कुनै ग्रहको भूमिका के हुन्छ भने ओभर एक्साइटेड गराउने होइन, केही उपलब्धि दिने र फेरि झ्वाम्मै त्यसले चाहिँ त्यो एकैचोटि दुध उम्ले जस्तो हुने के, पोखिने के, यस्तो पनि गराउँछ। रविजीले पार्टी खोलेकै भोलिपल्ट, पार्टी घोषणा गरेकै भोलिपल्ट मैले मेरो एउटा चाहिँ युट्युब च्यानल छ फोरकास्ट टेलिभिजन भन्ने, त्यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा मैले लाइभ एउटा भिडियो हालेको छु। यदि तपाईँहरूलाई जरुरी पऱ्यो भने त्यो हेर्नु होला है। उहाँको बारेमा, उहाँको पार्टीको बारेमा मैले स्पष्ट रूपमा बताएको छु। त्यस्तै चाहिँ अहिले पनि यहाँहरूसँग पनि म के बताउँछु भनेदेखि उहाँको ग्रहले चाहिँ त्यो प्रकारको भूमिका खेलेको छ, उहाँको पार्टीको चाहिँ ग्रहले पनि त्यो प्रकारको भूमिका खेलेको छ। त्यो कुरामा सावधान रहेर नराम्रो ग्रह कुन कुन हो र त्यो ग्रहको लागि हामी के के कति कुरामा सावधान रहनुपर्छ, त्यसलाई के गर्नुपर्छ हो, के गर्नुपर्छ त्यो गर्ने
नराम्रा ग्रह दशा कटाउनका लागि तपाईँसँग विधि छ होइन? तपाईँ एउटा साथी हो, उहाँको सहकर्मी हो, ती नराम्रा ग्रह दशा कटाउनका लागि तपाईँले एकचोटि गृहमन्त्री रवि लामिछानेलाई म केही सहयोग गर्छु भन्नुभएको छ
होइन नि। यस्तो नि, म त गृहमन्त्री भन्ने मात्रैलाई होइन नि सहयोग गर्ने त, म त सामान्य व्यक्ति आए पनि उसको ग्रह हेरिसकेपछि त तपाईँले यसो गर्नुहोस् भनेर भन्छु नि, सबैलाई भन्नुपर्छ नि।
है?
त्यो त म त राजनीतिक रूपमा हामी विभिन्न खालको उसमा होला, मान्यतामा होला होइन, अथवा अरू विभिन्न कुराहरूले हामी विभिन्न मान्यताका होला, तर मथीमा आएर चाहिँ देखाइसकेपछि मैले कुनै पनि जात, धर्म, पार्टी, राजनीति आदि इत्यादिको कुनै पनि उसलाई चाहिँ उ गरेर चाहिँ मैले सेवा दिनुपर्छ नि, मैले आफूले जानेको कुरा बताउनुपर्छ नि। त्यो त मेरो धर्म हो नि, मेरो गुण हो नि।
त्यसो भए तपाईँको चाहिँ अब चाहना के हो भने हिन्दू राष्ट्र नेपाल होस्।
त्यो त म बताइयो एकदम होइन, हुन्छ नै। यस्तो छ, यो कुरामा त के छ भन्नु होला भने तपाईँहरूले लेखेर राख्नु होला, सम्झेर बस्नु होला। नेपालको जुन संविधान बनेको छ त्यो संविधान राम्रो बनेको छैन, त्यो संविधान जहिलेसम्म रहन्छ है, अथवा त्यो संविधानमा कि त संशोधन गर्न पर्यो, पुनर्लेखन गर्न पर्यो, पुनर्घोषणा गर्न पर्यो होइन। त्यो कुरा पनि मैले राजनीतिक क्षेत्रलाई बताएको छु है, राजनीतिक व्यक्तिहरूलाई बताएको छु कि चाहिँ त्यो संविधानलाई हटाएर अर्को संविधान जारी गर्न पर्यो। त्यो नगरेसम्म, यो संविधानलाई चाहिँ मान्यता दिउन्जेलसम्म देशको भविष्य छैन। यस्तै हुन्छ। हेर्नुहोस् है, उयो हात्ती आयो हात्ती आयो फुस्सा हो, यो एकदम स्पष्ट कुरा हो यो चाहिँ है। जसरी हामीले कुनै व्यक्तिको बारेमा चाहिँ हेर्नु पर्यो भने उसको कुण्डली हेर्छौँ नि, उसको चाहिँ जन्म मिति समय आदिको बारेबाट बनेको जुन कुण्डली हुन्छ त्यो हेरेर ल अहिले तपाईँले मलाई अनमोलको सोध्नुभयो होइन, मैले बताएँ। त्यसरी चाहिँ हामीले व्यक्तिको बताए जस्तै चाहिँ देशको बारेमा बताउनु पर्यो भनेदेखि चाहिँ अहिले देश के को आधारमा हिँडिरहेको छ होइन, देशको आधार के हो, अहिले देश सञ्चालनको, राज्य सञ्चालनको आधार के हो भनेको संविधान हो। त्यो संविधानलाई टेकेर हामीले बताउनु पर्ने हुन्छ। त त्यो संविधान राम्रो समय बनेको छैन, राम्रो ग्रहमा परेको छैन। त्यस हुनाले यो कुरालाई पनि मैले यहाँहरूसँग राख्न चाहन्छु।